सकिहाल्यो। अब अर्को हेरौँ है। कुरा केही कन्फ्युज छैन नि यहाँ, होइन? ल सुनिरहेको छौ है? अब हेरौँ यहाँनिर magnetic field due to a current carrying straight conductor. अब यो तिमीलाई नै गर्न दिन्छु म। एउटा करेन्ट कन्डक्टर ल्याऊ, करेन्ट क्यारिङ स्ट्रेट कन्डक्टर। मैले त्यसको के भन्छ सेन्टरबाट अथवा पर्पेन्डिकुलर बाइसेक्टर पोइन्ट जुन छ त्यहाँबाट मैले पी पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्न खोजेको छु, जुन डिस्टेन्स why छ। मैले के गर्दैछु भने क्यालकुलेट गर्दैछु magnetic field due to a current carrying straight conductor in the perpendicular bisector point, त्यो भनेको P point at a distance y। र यो कन्डक्टरमा करेन्ट I flow भइरहेको छ भने what will be the magnetic field at that point. तिमीहरूलाई यो होमवर्क भयो, भोलि देखाउने मलाई। जसको भेल्यु आउनुपर्छ तिम्रो कति भन्दाखेरि यो सबै सपोज गर्न तिमीले काम गरिहाल्छ। मलाई अब मैले तिमीले प्रुभ गर्नुपर्ने भ्यालु भनेको चाहिँ कति हो भन्छ भने अघि सर्कुलर लुपको सेन्टरमा कति आएको थियो, mu naught I by 2 R आएको थियो होइन। अब यहाँ आर चाहिँ हुँदैन, यहाँ पाई हुन्छ र डिस्टेन्स कति हुन्छ वाइ। यो निकाल्नु पर्यो। यो चाहिँ इन्फिनिटीको लागि, जतिखेर लेन्थ चाहिँ यसको हुन्छ, जतिखेर यसको लेन्थ कति हुन्छ इन्फिनिटी। यो काम गर ल, यो प्रुभ गर्नु पर्यो है। सक्छ गर्न? L equals to L tends to infinity भयो भने यो प्रुभ गर्नु पर्यो, mu naught I by 2 pi y आउनुपर्छ है। ल यो तिमीहरूको काम सकिँदै सकिँदैन, पहिला त्यो कुरा थाहा पाउनु पर्यो नि, हुन्छ मात्र भन्नु हुँदैन। अब कोही चुप्पो लाएर बसेपछि त फेरि मैले सोध्छु बुझेको छ भनेर। हेरौँ, तिमीहरू चुप्पो लाएर बस, म सरस्वती भनिदिन्छु अनि काम गर। मैले के लिएँ भन्दा एउटा कन्डक्टर लिएँ जसमा करेन्ट कति फ्लो भइरहेछ, I flow भइरहेछ। मैले म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ पी पोइन्टमा जुन डिस्टेन्स why छ। ल यसको लागि स्मल सेगमेन्ट लिनु पर्यो डिएक्स, जुन स्मल सेगमेन्टको डिस्टेन्स छ सेन्टरबाट एक्स डिस्टेन्समा छ। तो यसरी एक्स डिस्टेन्स छ र योदेखि पीसम्मको डिस्टेन्स मलाई चाहियो नि, यो इलेक्ट्रिक फिल्डमा गरे जस्तै भयो कि यो डिएक्सदेखि पीसम्मको डिस्टेन्स जुन छ त्यसलाई मैले आर डिस्टेन्स भन्छु, जसले एङ्गल थिटा बनाइरहेको छ। यो करेन्टको डिरेक्सन बाहिर गइरहेछ, आरको डिरेक्सन भित्र यो पीतिर गइरहेछ, त्यतिखेर यो एङ्गल जुन छ मैले थिटा लिएको, यो बाहिरपट्टि गइरहेको करेन्ट होइन, लाइन सेगमेन्ट यसरी इन्क्रिज भइरहेछ र यो डिस्टेन्सले मेजर गर्ने एङ्गल भनेको थिटा छ। अब रिलेसन खोज्नु पर्यो, स्मल कम्पोनेन्टले गर्दा कति हुन्छ म्याग्नेटिक फिल्ड हेर, सबै रिलेसन छँदैछ है, यहाँ मैले लेखिदिएको छु। यो length L minus L by टूबाट L by two जानु भनेको यो कन्डक्टरको लेन्थ कति छ, एल छ भनेर सपोज गरेको होइन, डिस्टेन्समा। यो सबै ल्याङ्ग्वेजमा मैले भनेको छु, केही छैन। यो डी थिटा कहाँबाट भयो, थिटा मात्रै हो यो। यति आउने भयो, dB equals to mu naught I by 4 pi dx sine theta by r square. अब साइन थिटाको भेल्यु चाहियो हामीलाई, साइन थिटा निकाल्न भित्रपट्टि पाई बाई थिटा हुन्छ, त्यो अनुसार हामीले हेर्न सक्छौँ। यहाँ लेखेको छु होला मैले, इन्टिग्रेसन गर्नु पर्यो सबैको ठाउँमा। Sine theta equal sine pi minus theta हुन्छ, why by root over यति आउँछ, why by are आउँछ। सल्भ गर, यता कुचुक हेर्को लिमिटिङ भ्यालु एल बाई टूबाट दियो, माइनस एल बाई टूबाट एल बाई टू दियो, यो सिमेट्रिक लिमिटिङ भ्यालु छ। त्यो भनेको मतलब हाम्रो टूले मल्टिप्लाई गरेर 0 to L by 2 गर्न पाइयो। अनि y dx by s square plus y square whole to the power 3 by 2 छ, यो आरको भ्यालु राखिदिएको हो। अब इन्टिग्रेसन गर्ने काम के छ, तिमीले गरिहाल्छौ नि। वाइको ठाउँमा एक्सको ठाउँमा एक्स भेरिएबल छ होइन, एक्सको ठाउँमा तिमीले के राख्नु पर्यो, why tan theta राखेर सल्भ गर्ने कुरा बुझ्यो होला। यसो गर्दाखेरि रिलेसन के के आउँछ खोज्दै जाने, त्यो तिमीहरूको काम भयो। अब बुझ्यो नि मैले भनेको त, मलाई कति दुःख दिन्छु कि मैले मात्रै सबै गर्दै भने तिमीले काम के
बुझ्यो सर।
अब हेरौँ है, यसबाट रिजल्ट के आउनुपर्छ भने एउटा रिजल्ट आउनुपर्ने छ तिम्रो, म यहाँ लेखिदिन्छु, त्यो रिजल्टमा चाहिँ खोज्ने। अब यो रिजल्ट आउँदो रहेछ एट एनी पोइन्टको लागि mu naught I by 2 pi y times L divided by root over L square plus 4y square आउँछ। यो तरिका त्यति आउँछ। ल, यो चाहिँ फाइनाइट लेन्थको लागि यति आउँछ है, यो छेउमा लेखिराख यति आउनु पर्यो। अब इन्फाइनाइटको लागि त यो मात्रै भेल्यु आउनुपर्छ, mu naught I by 2 pi y। तिमीले काहीँ ए भनेर लेखाएको थियो होला, 2 पाई, यो धेरैचोटि कण्ठ गरेको रिलेसन हो। अनि सम्झिने तरिका चाहिँ सर्कुलर हुँदा पो पाई आउनु पर्थ्यो होइन, सर्कुलर भयो भने सर्कुलर डिस्टेन्सको रिलेसन आउँथ्यो अनि पाई आउनु पर्थ्यो, तर ठ्याक्कै उल्टो छ क्या रिलेसन। सर्कुलर नभएको स्ट्रेट लाइनमा चाहिँ पाई आउँछ, सर्कुलरमा चाहिँ पाई आउँदैन। ल, अब काम तिमीहरूले गर्ने है, आजलाई यति गरौँ, अब नेक्स्ट टाइम भेटौँला। केही कन्फ्युजन छ भने हामी कुरा गरिहाल्छौँ। केही छ त भन, केही छ भने?
सर, एक्जाम हुँदा चाहिँ कसरी हुन्छ अरे?
एक्जाम हुँदा अहिलेसम्म च्याप्टर चारवटा पढ्यो होइन हामीले, चारवटा च्याप्टर।
हजुर।
हो, यो चारवटा च्याप्टर पढिएको छ। पढिसकेपछि 1 घन्टा 30 मिनटको एक्जाम हुन्छ। अनि त्यतिखेर सबैले भिडियो अन गर्नुपर्छ, साउन्ड निकाल्न पाइँदैन।
हजुर।
भिडियो अन गरेर आफूले लेखेको देखाउनु पर्छ त्यहाँ, आफ्नो वरिपरि सबै के एक्टिभिटी भइरहेछ होइन।
हजुर।
अनि तिमीलाई दिइसकिन्छ, दिइसकेपछि अब त्यो टाइम सक्यो। अब सपोज तिमीले क्वेसन 10 मिनट अगाडि क्वेसन पाउँछौ, क्वेसन दिइसकेपछि तिमीले लेख्न सुरु गर्छौ, 10 मिनटपछि लेख्न सुरु गर्छौ। त्यो लेख्न सुरु गरेको 1.5 घन्टाभित्र टाइम पिरियड हुन्छ। त्यो टाइम पिरियडको फेरि 10 मिनट पछाडि तिमीले सबमिट गरिसक्नुपर्छ। गुगल हाम्रो जुन क्लास थियो नि क्लासरुम, त्यहाँ गएर सबमिट गर्नुपर्छ 10 मिनटपछि। कुरा बुझ्यो? मेरो कुरा बुझ है। 10 मिनट अगाडि क्वेसन पाउँछौ, क्वेसन कहाँबाट पाउँछौ भन्दा त्यही क्लास के भन्छ गुगल रुमबाटै पाउँछौ, क्लासरुमबाटै पाउँछौ क्वेसन होइन। त्यहाँ जसरी आउँछ नि पोस्ट पहिला पहिलाको पेपरहरू त्यसरी नै आउँछ। त्यहाँ त्यो 10 मिनट अगाडि पाउँछौ क्वेसन, अनि 10 मिनट पछाडि तिमी भिडियो अन गरेर क्लास टाइमकै जस्तो भिडियो अन गरेर बस्छौ। अनि 1.5 घन्टासम्म
भिडियोको फेरि सबैको मोबाइलहरू ल्यापटपहरूको क्यामेरा ऊ नहुन पनि सक्छ नि, त्यही हुनाले चाहिँ सोधेको।
हो त्यो अब कसरी गर्ने विकल्प खोज्ने थियो। अब तिमीहरूले क्लास भिडियो अन भएन भने त्यो रिजेक्टेड हुन्छ। अब कसरी हुन्छ मिलाउँथ्यो। अब कसैको त्यो त्यति टाइमको लागि कम्तीमा मोबाइल भयो भने कसैको लिनु पर्यो, कसैको केही गर्नु पर्यो, विकल्प खोज। अब न विकल्पै छैन त अब है। साथीहरूले त्यही भन्यो कसरी हुन्छ अब कसैसँग सापट्टि मागेर हुन्छ कि होइन, केही अल्टरनेटिभ केही विकल्प, फेरि बाहना हुन्छ कि अब छैन भने एक्सक्युज त गरिदियो ल सब ठिक छ होइन, एकजनाको त नहोला दुईजनाको नहोला, धेरैले एक्सक्युज मागिरहेको छ क्या। मैले यहाँ क्लासमा बस्दा पनि मैले हेरिरहेको छु बिहानको केटाहरूकोमा भिडियो भइ भइ पनि कतिले छैन भनेर सधैँभरि इग्नोर अब 2 दिन 3 दिनसम्म ल 1 हप्ता 2 हप्ता यत्रो दिन भइसक्यो, अब पनि केही त मेन्टेन गर्नु पऱ्यो नि त, छैन भनेर त भन्नु पाएन एउटा कुरा। अनि एक्सक्युज एउटा माध्यम के हो भने एक्सक्युज हुने माध्यम भयो, त्यसपछि त्यसलाई हामी इग्नोर गरौँ। अब हामीसँग सबैसँग हुन्छ अब भिडियो भन्ने सम्झ्यौँ अनि भिडियो अन गरौँ, मोबाइल मागेर हुन्छ कि कसैसँग कसैसँग केही गरेर हुन्छ कि त्यो गरौँ। अनि टाइम सकेको 15-10 मिनटसम्म चाहिँ फेरि सबमिट गरिसकेको हुनुपर्छ, नभए रिजेक्टेड हुन्छ, त्यो पनि विचार गर्नु है। 10 मिनट अगाडि क्वेसन पाइन्छ, 1.5 घन्टा लेख्न पाइन्छ, त्यसको 10 मिनटपछि क्लासरुममा गएर सबमिट गरिसक्नुपर्छ, बुझ्यौ नि होइन? हजुर, 40 मार्क्सको हुन्छ बाबु। यो भन्नुको मतलब तिम्रो क्वेसन कतिवटा आउने भन्दा 8वटा क्वेसन आउँछ, 2टा अरमा आउँछ।
आठवटा क्वेसनमा पाँचवटा थ्योरी, पाँचवटा न्युमेरिकल।
हो त्यसरी आउँछ 8वटामा, अब त्यसरी मिलाएर आउँछ।
ए, चार चारवटा।
यस्तो 8वटामा तिम्रो दुईवटा चाहिँ अब अरमा आउने भइहाल्यो, त्यो थ्योरीकै पार्ट हुन्छ अरमा प्राय।
भनेपछि न्युमेरिकल चारवटा, थ्योरी चारवटा गर्नु पर्यो।
हजुर, हुन्छ सर।
है त, ल ट्राई गरौँ न, केही छैन, फेल भयो केही हुन्न, ट्राई गरौँ।
त्यही त।
हजुर।
सर, जाँच कहिले हुन्छ?
म भन्
सबैलाई त अनि सर प्र्याक्टिस हुन्छ के भएर।
प्र्याक्टिस हुन्छ, फेरि यो नयाँ भयो नि त हामीसँग सबै, अब सिनारीहरू अब अनलाइनमा छौँ हामी। त्यो भएपछि मैले तिमीले भनेको अघि कुरा बुझेँ, अब सबैसँग मोबाइल अब एक्सेस त हुन्न, अनि क्यामेरा पनि नचल्न सक्छ, तर एक्सक्युज दिएर के गर्ने भन, तिमी आफै सम्झ त। धेरैले एक्सक्युज माग्छन् कि फेरि यहाँ मेरो क्यामेरा बिग्रिएको थियो, यस्तो थियो उस्तो थियो भन्छ, अब जस्तो ल्याउने भन्ने अब त त्यो भएर मैले कुरा गरेँ, अब त्यसलाई अन्यथा लिनु भएन है, नभएको कहाँबाट ल्याउने भन्ने हुन्छ होइन, र सकेसम्म म्यानेज गर्ने हो। अब अन्तिममा आएर हुँदै भएन, सक्दै सकेन भने त्यो एक्सेप्सनल केस भयो त्यो। ल
सर, यहाँ मेरो चाहिँ राम्रोसँग नेटवर्क नै चल्दैन सर, क्यामेरा अनै हुन्न सर, के गर्ने?
तिमी कुन ठाउँमा छौ?
लोमान्थाङ मुस्ताङको।
ए, तिमी त्यतै हो अहिले है?
क्लास लिँदा नि माथि चाहिँ, क्लास लिँदा नि माथि चाहिँ घरको धुरीमा गएर लिइरहेको छु।
ओहो, त्यही त, अब सकेसम्म ट्राई गर न, नसक्दाको त अवस्थामा त अब के गर्ने होइन।
लेख्ने बेलामा तल कोठामा आएर लेख्थेँ, त्यहाँबाट पछाडि चाहिँ सब्मिट गर्दा हुन्छ।
सर, क्वेसन हेर्दा त भिडियो अनै देखिँदैन नि त, फेरि क्वेसन हेर्नु पर्यो क्लासरुममा, अनि यता भिडियो अफ हुन्छ फेरि मोबाइलबाट।
त्यही त, 10 मिनट अगाडि मैले दिन्छु तिमीलाई होइन, 10 मिनट अगाडि त क्वेसन सारेर हुन्छ नि त।
ए, क्वेसन सार्ने?
10 मिनट अगाडि त क्वेसन सार्नु परेन नि, क्वेसन 10 मिनट अगाडि दिन्छ भनेको मतलब के त, म क्वेसन लिएर बस्ने हो
ए।
कुरा बुझ्यौ?
हुन्छ सर, त्यहाँदेखि कोर्स सकिसके पछाडि होइन, यो च्याप्टर सकेपछि?
यो सकिसकेपछि म एक्जाम दिने हो। अनि मैले अघि भनेको यिनीहरूले बुझेकै छैन जस्तो लागिरहेछ। म 10 मिनट अगाडि क्वेसन दिन्छु भनेको मतलब के हो त, क्वेसन तयारी राख्नु पऱ्यो क्या आफ्नो अगाडि, अनि लेख्न कतिखेर पाइन्छ त भन्दा त्यही ठ्याक्क टाइम 10 मिनट सकिएपछि टाइम सुरु हुन्छ अनि लेख्न पाइयो नि त। त्यसको लागि तिमीले भिडियो अन गरेर लेखिरहनु पर्यो 10 मिनट। अब त्यस पछाडि फेरि के त, भिडियो अफ गर्छौ तिमी होइन, अफ गरिसकेपछि त्यसलाई अब फोटो खिच्ने हो, फोटो खिच्नु पर्यो, त्यसपछि त्यसलाई पिडिएफ बनाउनु पर्यो, त्यसपछि लगेर गुगल रुममा राख्नु पर्यो, अनि त्यो टाइम हो नि त 10 मिनट फेरि पछाडिको। बुझ्यो होला है मेरो कुरा? त्यस्तो पेनिक नहौ न। सुरुमा म क्वेसन 10 मिनट अगाडि दिन्छु, तिमीले आफ्नो अनुकूल हुने गरी केमा लेखेर राख्छौ राख पहिला क्वेसन। 10 मिनट भ्याइन्छ क्वेसन सार्नलाई, भ्याइएन भने ट्राई गरौँला न, 10 8वटा क्वेसन त हुन्छ, कति बेर लाग्छ र, 10 मिनट हुन्छ, 10 मिनट हामी भ्याउन सक्छ सजिलोसँग। अनि लास्टको 10 मिनटमा फोटो खिचेर अपलोड गर्ने हो। 10 मिनट ठाउँमा भ्याएन भने 15 मिनट दिउँला है।
हुन्छ सर।
ल त्यसो के गरौँ त्यसो भए, केही समस्या हुने भयो भने भोलिको क्लासमा डिस्कस गरौँला नि त, त्यस्तो भयो भने फेरि एरेन्ज गरौँला टाइमलाई तलमाथि है। ल
हुन्छ।